मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 101।
Happy birthday to you. Happy birthday, dear Bhetwal sir. Happy birthday to you.
Thank you, thank you सबैलाई, thank you.
Sir, फु गरेर काटिहालौँ।
एकछिन सर, पहिले यो टोपी लगाइहालौँ।
रसिक, के गरे?
ल ल ल ल, बच्चै बनाउन लाउनु भयो तपाईँहरूले त।
50 भनेको त गोल्डन जुब्ली हो नि सर, स्पेसल त हुनै पर्यो नि।
रसिक, फोटो यताबाट।
ए पक्का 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 सर। ए सरी सर सरी सर,
अलि बिस्तारै, त्रिलोचनको खुट्टा जाला, बल्ल बल्ल ठिक भएको छ।
त्यही त सर, त्यसै एक्साइटेड हुन्छ यो मान्छे।
ल सर, अब सुरु गरौँ कि?
काटौँ त।
हुन्छ सर, ल ताली बजाउँ त साथी हो।
ए सर, एकै सासमा, एकै सासमा।
यो काटेर बाँड्न चाहिँ मलाई अलिकति हेल्प चाहियो है।
उपासनाजी, ल अब आफैले तयार पारेको केक आफैले काटेर बाँडौँ।
उपासना, त्यो बिचको चेरीवाला चाहिँ मलाई है।
भेटवाल सरको बर्थडे भएपछि चेरी पनि त सरलाई नै दिनु पर्यो।
समिताले मिस गर्यो यो मोमेन्ट।
त्यही त, केक लिनको लागि उहाँ स्टिभन बेकरीसम्म पुगेर रहेछ यतिखेर।
मैले आउँछु भनेर उसलाई मैले भनेकै थिएँ त हिजो।
ठिक छ, भइहाल्यो। अब एक घन्टासम्म त कुर्न सकिन्न थियो, मलाई पनि निस्किनुपर्छ 11 बजे।
त्यही त सर, अब यस्तो बेलामा रुक्मणीले धेरै बेर नि कुराउनु भएन।
त्रिलोचन, जहाँ पाए त्यही।
सर, यो तपाईँलाई।
मैले खाने सुरुमा?
पोस्ट अनुसार नै खाने होला।
वाह उपासनाजी, केक त एक्सलेन्ट छ, स्मुथ र जुसी।
Thank you sir.
अब भने अनर्थ लाग्ला, तर उपासनाजी तपाईँको हातको जादु त घर लिएर जान पाए पनि हुने।
खतरा कम्प्लिमेन्ट आयो त साथी।
मध्यनगरमा जति नै कुकिङ क्लास हुन्छन् सर, कतै सिक्न जानुभयो हुन्छ।
यो पकाउने कुरा चाहिँ पढेर जानिने होइन उपासनाजी, फेरि नेचरले तपाईँहरूलाई जस्तो चुलो चौकाको काम गर्ने खुबी हामीलाई दिएको हुन्न।
नेचरले कसैलाई बायस्ड गरेको छैन सर, बरु तपाईँहरू जस्तो मान्छेको सोचले हो जेन्डर अनुसार काम क्याटेगोराइज गरेको।
यसमा गलत के नै छ र, झन् खुबी भन्दैछु।
जे भने पनि सेन्स बुझिहालिन्छ नि सर।
ल ल भइहाल्यो, त्यतातिर डिस्कस नगरौँ। ए त्रिलोचनजी, तपाईँ के को स्वाद लिनु न, के इसो बनाएर?
होइन सर, यसो उपासनाजीसँग तर्क वितर्क गर्न रमाइलो हुन्छ।
फेरि के हो?
सरी सर, बेलुन पिनमा परेछ।
एक्सक्युज मी सर, यो रसिक म र समिताको तर्फबाट तपाईँलाई सानो गिफ्ट, 50औँ जन्मदिनको शुभकामना सर।
ओहो धन्यवाद। के हो यस्तो, बाहिरको कभर छाम्दा त बम जस्तो पो छ त।
हुनसक्छ सर, अब प्रोजेक्ट लिड गर्न नपाएको झोकमा बम नै दिएको हो कि उपासनाले।
त्यो तपाईँको बर्थडेको लागि राख्नुला सर।
ठिक कुरो।
रसिक।
ए सरी सर,
यो कुरामा तपाईँ मेरो पछि किन लाग्या हो? बोर्डले डिसिजन गरे हो।
वाउ, भेन्टीको टाई कलेक्सन, गजब गिफ्ट दिनुभयो उपासनाजी, I like it.
टाईको ब्रान्डको चोइस चाहिँ मैले गरेँ है सर।
मैले लिनै खोजेको ब्रान्ड छान्नु भएछ, खुसी लाग्यो।
गिफ्ट सिफ्ट त भइहाल्यो सर, सरले अघि नै ट्रिटको प्लान नि गरौँ भन्दै हुनुहुन्थ्यो र।
होइन, तपाईँलाई आज के भएको छ त्रिलोचनजी? खालि खानाकै कुरामा गरिरहनु भएको छ त।
भोक लागेरै हो सर, अब हिजो लेट नाइट अनि बिहान पनि खासै ब्रेकफास्ट नखा भएर।
ल ल ठिक छ, रसिकसँग बाहिर गएर क्याफेबाट कसलाई के के चाहिन्छ मगाएर खानु नि।
सर, यो केक पनि सबैलाई अफिसमा बाँडिदिँदा हुन्छ है?
Sure sure.
ए ल रसिक, हामी चाहिँ गइहालौँ।
ए हस्।
उपासनाजी, तपाईँले मेहनत त धेरै गर्नुभयो यसपालि।
अब कहिलेकाहीँ ओकेजनमा त हो नि यस्तो गर्न मिल्ने भनेको।
जे होस्, खुसी लाग्यो।
Thank you sir. सरलाई अस्तिको एउटा कुरा भन्छु भन्ने सोचेको थिएँ।
भन्नु न, के हो?
रुक्मिणी भन्ने सरको साथीसँग भेट भएको थिएँ सर।
ए, मेरो एकदमै नजिकको साथी हो।
मैले पनि त्यही सुन्या भएर सरलाई यो कुरा चाहिँ भनौँ जस्तो लाग्यो।
के कुरा?
अस्ति मसँग भेट हुँदा तपाईँको बारेमा पनि कुरा भएको थियो।
के कुरा गर्नुभयो त्यस्तो मेरो बारेमा?
भन्दा अलि अड सुनिएला सर, तर तपाईँको बारेमा उहाँले धेरै नेगेटिभ कुरा गर्नुभएको थियो।
ए बुढा, बुढा कहाँ गएछन्? एकछिन घर बस्न सक्दैन, बाउ छोरै उस्तै।
अचेले अम्मै के गराउँछ हो, बल्ल बल्ल आँखा झुप्प भएको थियो।
अँधेरो भएपछि बत्ती बाल्नुपर्छ नि।
बिजुली बत्ती नै छैन। अस्तिको हुरीले पोल ढालेर आउनै छोड्यो। अब यहाँको हाइड्रो पावर कहिले बन्ने हो ठेगान छैन।
कहिले यता रोकिने कहिले उता रोकिने रोकिने।
खुब सरासर हुन्छ भन्थ्यौ त। ल सल्काउ, यहाँ छ बत्ती।
बत्ती नबालेकै ठिक हुन्थ्यो कि क्या बुढी?
के भन्छ
कमसेकम तिम्रो त्यो रिसाएको अनुहार त देख्नु पर्थेन नि।
मातेको बुढो? होइन, के हो ठस्स गनाएर बसेछौ त? त्यो कुनाको जर्किन सकायो कि क्या हो?
अचेले आम्मै, हेर्दै नहेरी प्वाक्क बोल्नुपर्छ है तिमीलाई। गलैँचामा बस, थाकेको होला।
अनि खाना खानु पर्दैन? चुलामा आगो च्याप्पै परेछ।
तिमी माथि करुणाकोमा बस्ने होला भनेर म त अघि नै बिहानको भात रहेछ अन्डासँग भुटेर खाइदिइहालेँ।
अनि त्यो सुकमानले खानु पर्दैन?
कता छ कता छ। अनि तिमी त उतै करुणालाई साथी सुतेको भए हुन्थ्यो नि।
अँ, म उतै बसेर रातभरि जाँड खाउँला भनेर होला नि।
ले अब तिमी नभएपछि त्यही त हो नि साथी, खाएपछि मस्त परिन्छ। तर तिमीसँग हुँदा पो खै निन्द्रा पनि कता कता भाग्छ भाग्छ।
हेर न,
हो के बुढी, अब निदाउनु लागि कता कता छोइदिन्छ तिमीले।
चुप लागा छाडा बुढो, यहाँ टाउको भारी भएको बेलामा घुप्लुक्कै सुतौँ भनेको त
सुतो न त, म टाउको मारिदिइहाल्छु नि।
पर्दैन। खै त्यो दाउरा ल्याउ यता, त्यो ठगलाई खाना बनाइदिनु पर्यो नि।
ए छोडिदेऊ, खान परे आफै पकाउँछ।
मनले मान्ने भए पो त, फेरि भोकाएर आउला गधा।
तिमीहरू आमाको मनलाई पनि मान्नै पर्छ। मुख छुच्चो मन चाहिँ के हो के हो बुझ्नै नसक्ने।
अँ, जानेछौ कुरा, छोरालाई तलाउने होइन। ओह, अहिले पनि त्यही जुनी मायाको पछि पर्छ रे।
पछि त परिहाल्छ नि, अब पहिलो माया हो, गाह्रो भयो होला नि त छोड्न।
पहिलो न दोस्रो, मलाई त्यो केटीको अनुहार देख्यो भने नदुखेको टाउको नि त्यसै दुखेर आउँछ। झन् आज त करुणाको घरमा आएको आई।
अब नमुनाको मिल्ने साथी त्यही माथि छिमेकी आउने त भइहाल्छ नि, किन टाउको दुखाउनु पर्यो?
मैले जानी जानी दुखा हो र? ओह, तिम्रो छोरालाई हेर, त्यही जुनी मायाले गर्दा कस्तो बेहोराको भएको छ।
फेरि नि त्यो जुनीमायालाई दोष दिन्छौ? अगतिलो त हाम्रो छोरा हो, अहिले त झन् खत्तमै भएको छ यो सुकमान। कोठामा पस्नै हुन्न, चुरोट रक्सी गनाएर वाक्कै पार्छ।
ए, अर्काले खाएको त तिमीलाई पनि गनाउँदो रहेछ त।
अब छोराले खाँदा गनाइहाल्छ नि, गधालाई नखा भनेर मान्ने भयो पो।
आफूलाई चाहिँ कसले भनिदियोस् त?
ए कामै फालेर खाएको चाहिँ छैन है बुढी, बरु त्यो सुकमानले चाहिँ मेरो बेजतै गर्ने भयो। ऊ तल बजारको भट्टीमा रक्सी घिचेर झगडा गरेछ।
अझ के के गर्छ हेर्दै जाऊ न। खालि मिटिङ मिटिङ भन्यो हिँड्यो, छोरा कता के भछ वास्ता छैन तिमीलाई।
वास्ता नभएको भए हेडमास्टरलाई जिउ जिउ गर्न जान्थे। ऊ जे भयो नि स्कुल त जान पाए नि।
अब बेलामै त लाउनु पर्यो नि त।
अब के त लाउनु त आफै भन् त, म कुटुम कुटुम भने आफैले कुट्न आउला जस्तो छ, भन्दा टेर पुच्छर लाउँदैन। आजकलको केटाकेटी नसकिने।
अरू केही होइन, यसले स्वास्नी खोजेको हो। यो सुकमानलाई अब मध्यनगर लगेर त्यही भाइको छोरीसँग बिहे गरिदिने हो, अनि उतै जेसुकै गरून्।
भन्न त भन्यौ, तर सुकमानले मान्छ त?
ओहो, के हो यस्तो कुरी मण्डल धुवा बनाएर?
दाउरा बले पो।
अब दाउरा नबले होइन, बाले ढङ्ग नभएको, त्यसलाई त हुरहुरी बालेर मर्ती के अरे।
तपाईँको बुहारीलाई यो घरको भात लागिहाल्यो त।
ल हेर, तालुमा दाउरा नभात, उसो त अलक्षिण लगाएर छ, हँसियाले काटे हुन्न।
हँस्या नि ठेगानमा हुनु पर्यो नि।
तेरै छोरीहरूको काम त हो नि, टिपेर हिँडे हिँडे गर्छन्।
जे नि तिनीहरूलाई मात्र दोष नलाउनु तपाईँ पनि। पालीमा राखे हँस्या कसरी भेट्छन् तिनीहरूले?
भन्छस् त, थुचेर आएर चढ्छ त्यो हिरे, कम्ती कि छे भन्या केही टेर पुच्छर लाउने भए पो।
तपाईँ नि कराइरहनुहुन्छ अनि कहाँ टेर्छन् त? बरु किन आएनन्, यस्तो रात परिसक्यो।
किन आउँथ्यो अहिले, त्यही ढुकेर मरिरह होला नि। अय्या, यो हातले केही गर्न नहुने भयो।
धन्न हात मात्रै मर्क्यो। जोसँग न्यु खोजेर हिँडेको छ, झगडा गरेको छ।
भन्छस् त, दुनियाँले दसतिरबाट धुतेर सक्न लागिसकेका थाहा छैन।
जे गर्नु छ म गरिहाल्छु त, चुप लाएर बसे हुन्न? अर्कालाई कुट्छु भन्दा आफै लड्नुभयो। त्यसरी अल्झेर लड्दा तल्लो घरमा पुग्यो भए झन् के हुन्थ्यो?
केही न केही
हुन्छ केही न केही। धन्न रामे रहेछ र त्यसले उठाएर ल्याइदियो।
अब त्यही अर्काले नै उठाउनु पर्ने त होला नि, बिहे गर भने मान्दैन।
फेरि बिहेको कुरा पुग्यो मलाई, अब घाँटीसम्म आइसक्यो। खै कसौडी खरानी लाउनु पर्यो।
अझ खरानी नि लाएको छैन।
गरिरहेको छु भ्याइन त के गरौँ,
त्यो चौलानी राख गुन्द्रुलाई।
सधैँ गुन्द्रुक।
त्यसो भए मस्यौरा र पिँडालु पका न त।
मस्यौरा कहाँ छ नि?
सबै कुरा अर्काले ठिक्क पार्नु पर्ने, एकछिनपछि कसरी पकाउने त्यो पनि सोध्ने होला होइन तैँले?
होइन, नजाने कुरा सोध्न परिहाल्यो नि भने, काँचै खाना भएन त।
जे पकाए नि पका।
बाबा भोक लाग्यो।
जा पल्लो घरको भैँसीको आची खा।
तपाईँ खानु न बुढी।
हिरा।
जहिले पनि यस्तै भन्नुहुन्छ।
यो त मेरो दुश्मन नै हो, आफू गयो नि दुश्मन छोडेर गएको थियो राक्षसनीले।
बाबा, बुनुको घरमा त बुनुको ह्याप्पी बर्थडे गर्ने रे।
गरे के भो?
मेरो त कहिले पनि गरे छैन।
गरौँला नि त पछि।
अस्ति निराको पनि ह्याप्पी बर्थडे गर्ने भन्नुभयो, गर्नु नै भएन। आमा नि आउनु भएन।
आइन त मैले के गर्ने? उ त्यो आलु काट्जा।
नाइ, हात काट्छ।
सक्ने काम त के गर्थिस्?
हेम्बे, भात खायौ त?
पाक्दैछ काका।
हिरा, कचरो ल्याउ त।
आहा, दुध र भात खाने।
दिनभरि काम गरेर आथिस्, गाह्रो भयो होला। काकीलाई भने भए अलि बढाएर तरकारी पकाउँथे नि।
कति दुःख दिनु काका, एक दिन होइन। यस्तै हो, भ्याउनै परेछ। यता गरे उता छैन, उता गरे यता छैन। अब त दिक्कै लाएर आइसक्यो।
बाबा, भात कचौरामा राखिदिनु न।
पाकेपछि खालेस् काका, बस्नुहोस् न।
दुध ठेकीमा नहाली आएको थिएँ, बिरालले खाला फेरि।
निरा सुतिसक्यो उतै काका, ल्याइदिनु भए भए हुने।
के भन्छ? निरा कहाँ छ र उहाँ?
उता छैन र?
अह, बिहानदेखि उसको नाकमुखै देखाएको छैन।
ल कहाँ गई त त्यो? एक्लै त कहीँ जान्न थियो त्यो। म त उतै छे भनेर ढुक्क पो भइरह। ए हिरा, बहिनी कहाँ गई?
मलाई के थाहा त, स्कुलबाट आउँदा त थिएन।
थाहा छैन पो भन्छे। लौ न आमा, ए आमा।
किन?
निरा पल्लो घरमा नि छैन रे त, कहाँ गयो होली त्यो?
कुन्नी त आफू हल्न चल भएर दिनभरि सुतिरहेको छु। तेरो छोरीको गोठालो लाग्न सक्ने भए पो आउली नि।
त्यसो भनेर हुन्छ? त्यत्रो सानो नानी, यस्तो राति भइसक्यो, उसै त बाघको यस्तो बिगबिगी लगाइरहेछ। अस्ति तल्लो घरको पाठो पिँढीबाटै तानेर लगेछ।
हेत्तेरिका, ए काका लौ न, के गर्ने अब?
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, नमुना दुर्घटनामा परेको ठाउँ कुन हो? धेरैभन्दा धेरै श्रोताहरूले मध्यनगर भनेर सही जवाफ पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ उर्लाबारी 2 मोरङबाट पिताम्बर घिमिरे। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र छेसकाम 9 सोलुखुम्बुबाट रिचा कुलुङ। उहाँले जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, घरमा श्रीमती हुँदाहुँदै भेटवाल पर स्त्रीसँग लागेका छन्। ती महिलाको नाम के हो? समिता, उपासना वा रुक्मिणी?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।